हाँसु या रोऊँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमी।
ठुलो सियोनबाट 317 नम्बर।
क्षमा बिन्ती छ तिमीलाई ईश्वरसँग साटो छ विश्वास गर। श्रापहरूको प्याला पिएर
पाएँ तिमीलाई आज तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई।
म हाँसु या रोऊँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा।
समय हुँदै प्रभु अति प्रेम सहित आऊ नम्र भए। पापको लागि दुखित हुँदै उपवास पापी भई क्षमा। साँचो मुक्ति, साँचो शान्ति चाहन्छन् प्रभु दिन। चाँडै लिन। तिमीलाई क्रुसमा, तिमीलाई चाहने प्रभु कहाँ चाहन्छन् प्रभु दिन। धर्मका फुल सबै बाँची आऊ चाँडै लिन। जाँदछु दूर दूर सुखको खोजमा, हृदय रुन्छ।
स्मरण गर्छौँ। तपाईँले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू जहाँ पृथ्वी तलमा मेरो नाममा एक ठाउँ जम्मा हुन्छौ, एक दुईजना, दुई तिनजना, म तिमीहरूको बिचमा उपस्थित हुन्छु। अनि तिमीहरूले आपसमा सल्लाह गरेर जे माग्छौ सो तिमीहरूको लागि भइहाल्छ भनेर तपाईँले प्रतिज्ञा दिनुभएको छ। तपाईँ प्रतिज्ञा दिने, तपाईँ विश्वासयोग्य अनि धर्मी परमेश्वर हुनुहुन्छ। तपाईँ मान्छे होइन, मान्छेले प्रतिज्ञा गर्छ त्यो पुरा गर्न सक्ने वचन दिनुहुन्छ। स्वर्गीय सिंहासनदेखि प्रभुजी मम्मीको सेवाको लगाउमा प्रभु तपाईँको वचन आउनलाई सहायता, जुन वचनद्वारा प्रभुजी आज हाम्रो समाजलाई
खुसी मना आनन्दित हौँ, खुसी हौँ। विश्व आइरहेछन्, आनन्दित हौँ। यसर्थ उनको सत्य प्रेम मानिसको पुनरुत्थानमा भाग पाउनेहरू खुसी मना।
हाम्रो भाइ सेरप अनि बहिनी जिनाको हामी भेला भएका छौँ। अनि आज है एउटा कपलमा परिणत हुँदा है, जब एकजना एलोन एकजना आज बनिरहेको छ, तयार भइरहेको छ, अब दुलहा लिन आइरहेको छ। यसकारण यो मग्नीको सेवकाईद्वारा मण्डलीलाई पनि तपाईँले टच गर्न चाहनुभएको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ परमेश्वरले यो बेलुकी पख हाम्रो वचन देखाउनु भयो। दोस्रो कोरिन्थी 11 अध्याय 2 अगुवाई र सामर्थ्य चाहना गर्दै अन्धकारको तमाम शक्तिलाई पुत्र प्रभु येशू ख्रीष्टको रगतमा बाँध्दै आज तपाईँले जयवन्त र फलवन्त विजेता हुँदा हामीलाई तुलाउ यो सेवकाईमा पनि प्रार्थना गर्दै छोटो बिन्ती हामीलाई उद्धार दिने मुक्ति दिने सामर्थ्य पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि महिमित नाममा यस प्रार्थना अर्ज बिन्तीलाई आज यो चाहिँ मण्डली अनि प्रभुको विषयमा यहाँनिर लेखिएको छ। तर आज यहाँनिर परमेश्वरको वचनले चाहिँ आज एउटा
Rebekah and said unto her, Wilt thou go with this man? And she said, I will go.
यहाँनिर के भन्यो? I will go. अब यहाँनिर हामी रुथको जीवनमा पनि हेर्छौँ, जब एलिमेलेकको कुटुम्बमा तिमीहरू फर्केर जाऊ भनिकन बताउँछ है। आज बताउँछ।
तपाईँले प्रबन्ध गरिदिनु भयो। तपाईँ प्रभु 40 दिन 40 रात पृथ्वीमा बौरेपछि देखा पर्दै रहनुभयो अनि पवित्र आत्मा पठाइदिने प्रभु, म शान्तिदाता पवित्र आत्मा पठाउने छु, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु भइकन प्रभु यो इङ्गेजमेन्टको महत्त्वको विषयमा बताइदिनु भयो। हाम्रो सम्बन्ध लिकन तपाईँले आफ्नो आत्माद्वारा यी सबै वचनहरू दिनुभएको छ। प्रभु सारा मण्डली स्वतन्त्र परिवार, दुलहाको परिवार, दुलहीको परिवार अनि हामी मण्डली सबै।
परिवारको सामने, इष्टमित्रको सामने उहाँले आफ्नो हृदयले नै कबुल गरिसकेका छन् अनि आफ्ना परिवारहरू सबै खुसी भइसकेका छन् भने एउटा वचन पढिकन म भाइलाई पनि उपाय ल भाइको गवाईमा परमेश्वरले आशिष दिए र अब हामी सम्पूर्ण मण्डलीको पक्षमा भइकन प्रार्थना गरौँ।
हजुर, खुसी हृदय।
Wholeheartedly. You have the liberty, you can accept it, the gift. तपाईँले उहाँले ल्याउनु भएको यो जुन चाहिँ गिफ्ट छ, यो उपहार छ तपाईँको लागि। हामी हेर्नेछौँ, यदि भाइ सेरपले लिएको गिफ्ट उहाँले लिनुहुन्न र इन्कार गर्नुहुन्छ भनेदेखिलाई यो विवाह हुन सक्दैन। सो फलस्वरूप हामीले सबै कुराहरू एकदमै अघि सबै कुराहरू क्रमबद्ध भएर यो सेवकाईलाई पुरा गर्दै आइरहेका छौँ। म सर्वप्रथम भाइ सेरपले आफ्नो हुनेवाला श्रीमती जिना
म पुरा गर्नेछु, तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
दिदी र बहिनीहरू पनि हुनुहुन्छ भने आइदिनु पर्यो। हजुरबुवा पनि हुनुहुन्छ भने चिनाउँदै जानु। साउन्ड ठुलो पार्दो त माइकको।
बडा हुनुहुन्छ।
सर्नु न दाजु पछाडि।
फुपू,
अगाडि आउनुहोस् अरू।
मेरो दाजु, मेरो दाजु,
जीवनको हरेक सुख
मेरो भाइ,
मिलाउनेछु तिम्रो
मेरो दिदी, मेरो बडा हुनुहुन्छ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर
फुपू, उहाँ बडा हुनुहुन्छ।
ल हजुरआमाहरूको पालो जाने आई।
तिमीलाई नै गर्छु असाध्यै माया।
हुन्छ। उहाँ पनि हजुरबा हुनुहुन्छ। उहाँ दिदी हुनुहुन्छ। उहाँ हजुरआमा हुनुहुन्छ।
ल अब
उहाँ मेरो जेठा मामा हुनुहुन्छ।
मेरो जेठी माइजू, मेरो माइली माइजू, मेरो भाइ लुकास।
बा फुपू मर्सी देवान, दीपक देवान आउनु भएन। मामा रामप्रसाद लामा, फुर्बा लामा, मोहन लामा, लक्ष्मी लामा, खगेन्द्र लामा, बडा अरुण शेर्पा, यहाँहरू सबैजना हुनुहुन्छ होला है। अब म भाइ सेरपलाई आफ्नो श्रीमतीलाई यानि कि हाम्रो छोरी जिनालाई आफ्नो आशिष माग्ने।
मेरो पापा, मेरो आमा, बहिनी, मेरो आमाको आमा, काका, काकी, मामा, सिलगढीको भाइ, सिलगढीको फुपू, यो कान्छा भाइ, मामाको छोरा, यहाँ मेरो जेठो मामा हुनुहुन्छ, यहाँ जेठी माइजू, यहाँ मोहन मामा, यहाँ माइजू, माइजू आउनुहोस्, यहाँ पनि माइजू, धेरै माइजू छ हाम्रो घरमा। यहाँ बडी हुनुहुन्छ, छ्यामा, यहाँ बेबी दिदी, यहाँ लिसा बहिनी।
पट्टिका बाबु र बेहुलापट्टिका बाबु हुनुहुन्छ। अब यसै क्रममा यहाँ चाहिँ हुनुहुन्छ हाम्रो जेठी सम्झिने पर्नुभयो।
एकचोटि फेरि, एकचोटि फेरि।
आउनुहोस् आउनुहोस्, यता आउँदै यता आउँदै जाने हो, यता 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 यता। आमालाई चाहिँ त्यहाँ राख, तिम्रो परिचय बुवा ल आउनुहोस्। यहाँ चाहिँ महासम्धि पर्नुभयो। राम्रो अनुहार चिनिराख्नुहोस् है, हेरिराख्नुहोस् है राम्रोसँग। ए यहाँ त भोलिको विवाहको सेवा चाहिँ तररा एबेनेजर चर्चमा 10 बजे हुनेछ। धन्यवाद।
सम्पन्न गराउनुमा तपाईँ प्रभुले सहायता गर्नुभयो। हामी तपाईँ प्रभुलाई हार्दिक भोलिको दिन एबेनेजर चर्चमा अब यो विवाहको सेवकाई हुनसम्म तपाईँ प्रभुले आशिष दिने काम गर्नुभयो। सबैको लागि हृदयबाट तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। अब उसोको जीवन हामी तपाईँको हात प्रभु, सुरुदेखि यहाँसम्म जति तपाईँ प्रभुले आशिष दिनुभयो, वचनद्वारा हामीसँग बात गर्ने काम गर्नुभयो, सबै विषय तपाईँको हातमा सपोर्ट गर्दै धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाम।
दाता प्रभु येशू मसीह की हालेलुया, हालेलुया। सबैलाई जय मसीह, शुभरात्रि।
मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनु भो।
हजुरकै शरीरको एक अङ्ग म पनि।
मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनु भो।
हजुरकै शरीरको एक
योजनामा जोड्नु भएको, मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनु भयो। ए मेरी प्रियसी, म तिमीलाई असाध्यै माया गर्छु।
मैले पनि त हजुरलाई जीवनै सुम्पेकी छु।
ए मेरी प्रियसी, म तिमीलाई असाध्यै माया गर्छु।
मैले पनि त हजुर।
जय मसीह अनि नमस्ते। अब हामी यात्रा गर्नु परेको छ, अलि टाढ टाढै, अलि ढिलो हुनु गइरहेको छ। त्यस कारण अब हामी यो वचन विवाहको सम्बन्धमा।
उत्कृष्ट रचना हौ हामी, मेरै निम्ति स्वर्गको परमेश्वर।
आएको छौँ। विशेष गरेर हाम्रा यी छोराछोरीको बिचको पवित्र बिहा शादीको विषयमा हामीले प्रभुजी सुनेको दिनदेखि मन्दिरे प्रार्थना गरिरहेको हो। यो प्रार्थनाको उत्तरमा आज यो समय आयो। प्रभु आजको यो सुन्दर महिमित दिन तपाईँले हामीलाई दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। होस्, सेवाको सुरुदेखि अन्तसम्म विशेष तपाईँसँग बितेको छ। प्रभुजी हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभुजी तपाईँको महान उपस्थिति दिइबक्स्न सक्ने छ। सुरुदेखि अन्तसम्म सबै सेवकाईमा तपाईँले सहायता प्रदान गरी दासलाई प्रभु तपाईँले स्वर्गीय सिंहासनदेखि पवित्र आत्माको अभिषेक दिइकन प्रभु पूर्ण सामर्थ्यसहित प्रभु तपाईँको वचन हाम्रो बिचमा प्रकट भएको होस्। भएको छ, धन्यवाद छ। प्रभुजी आफ्नो दासलाई वचनमा सहायता गर्नुहोस् र सबै सेवकाईमा तपाईँले आशिष दिइबक्सनुहोस् भन्दै सबै बिन्ती धन्यवाद। हाम्रो एकमात्र उद्धारकर्ता र महान मुक्तिदाता प्रभु येशूको नाममा चढाउँछु। परमेश्वर सुनेर ग्रहण गरिबक्स्नुहोस्। आमेन। बाइबल पढ्छु।
र आउने दिनहरूमा मैले यहाँको कुरा गरेको होइन, हाम्रो कालिम्पोङमा अनि अरू जग्गाहरू पनि यस्तै प्रकारले गर्छन्। अनि हतार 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 हुन्छ, अनि त्यस पश्चात बेहुला बेहुलीलाई भेट्न पनि पाइँदैन, अनि खाना खायो कुद्यो, अनि परमेश्वरको वचनलाई पनि हामीले प्राथमिकता दिनु सकेका हुँदैनौँ, परमेश्वरको वचनलाई हामीले आदर गर्न सकेका हुँदैनौँ। अनि त्यस्तै खालि व्यस्तता व्यस्तता भएर नै सबै कुराहरू बितेर जाने गर्छन्। र यसै कारण हामीले सधैँ नै यो कुरालाई चाहिँ याद गर्न पर्ने कुरा हुन्छ। हामीलाई परमेश्वरले सहायता गरेका हुन्। र अब हामी दयालु विश्वासयोग्य सामर्थ्य र महान परमेश्वर पिता, हामी तपाईँ प्रभुप्रति आभारी छौँ। बाट ल्याइकन विभिन्न ठाउँ विभिन्न जग्गाबाट तपाईँ प्रभुले बचाइकन तपाईँ प्रभुले हामीलाई त्यो यात्री स्वर्गको यात्री बनाउनु भयो। विवाहको सेवकालाई जीवनको अन्तिम घडीसम्म अन्तिम क्षणसम्म पुग्नुपर्छ। र यसै कारण प्रभु कामसम्म पनि तपाईँले बात गर्ने काम गर्नुहोस् भन्ने निम्ति हामी यो प्रार्थना तपाईँ प्रभुसँग गर्दछौँ। यो सेवकाईको लगाउमा अन्धकारको शक्ति बाहिर शक्ति छ, हामी तपाईँको ठुलो शक्तिमा मान्छौँ। स्वर्गीय स्तरमा बाँड्ने काम तपाईँ प्रभुले गर्नुहोस्। पुरा आभारीको साथमा मलाई प्रभु येशू मसीहको नाममा राख्दछौँ। बाबु सुनि ग्रहण गरिहोस् न हवस्। हामीले यो पदलाई पढेर गयौँ। कहाँ जान्छ त यो विवाह कसैले सोधिरहेका थिए भनिकन भन्दै थियो। अनि फेरि उसले क्वेसन गर्छ, विवाह गर्नु राम्रो हो भनिकन सोद्धाखेरि, अच्छा विवाह हुनु त अच्छा बर्बाद हो भनेर, बिहा नगर्नु चाहिँ, बिहा नगर्नु पनि के हो? बर्बाद हो भनिकन उहाँले त्यो कुराहरू निम्ति हामीले प्रार्थना गर्नुपर्छ। उहाँहरूको निम्ति हामीले उहाँलाई धेरै हामीले प्रार्थनाद्वारा आशिष प्रभुबाट के गर्नुपर्छ? मागिदिनुपर्छ। आउनुहोस् त यहाँनिर 18, पहिला सामुएल 18को 18 दया गरिकन कसैले पनि मलाई हेल्प गरिदिनुहोस्। 18को 18, 18, पहिला सामुएल 18को 18, कसैले पनि दया गरिकन अलिकति छिटो सहायता पुर्याइदिनु भने राम्रो हुन्छ। जसले चाहिँ उहाँलाई विश्वास गरिकन उद्धार र मुक्ति पाए उनीहरू चाहिँ सबै के? परमेश्वरको सन्तान। परमेश्वरको सन्तान यो चाहिँ सबैभन्दा ठुलो के हो? योग्यता हो। अनि यो पाउनु चाहिँ सबैभन्दा ठुलो मुख्य कुरा हाँसो र आनन्द बन्नको निम्ति परमेश्वरले के गरेका हुन्? सहायता गरेका हुन्। परमेश्वरले यो वचनमा आशिष दिनुभएको छ।
मलाई हामीलाई चाहिने रहेछ। यसो गर्यो भने मात्रै हाम्रो पारिवारिक जीवन सफलताको जीवन हुने रहेछ। यहाँनिर रिस हुनु हुँदैन रहेछ, रिसलाई थाम्नु पर्ने रहेछ, दुईजनाको बिचमा अन्डरस्ट्यान्डिङ हुनुपर्ने रहेछ। यस प्रकारले हामीले एकले अर्काको निम्ति अत्यन्तै ज्यादा प्रार्थना गर्नुपर्ने रहेछ, भक्ति गर्नुपर्ने रहेछ, तपाईँको वचनलाई पढ्नुपर्ने रहेछ भनेर हामीलाई नयाँ प्रकारले शिक्षा दिएको छ। यसकारण हामी प्रार्थना गर्छौँ। यही प्रकारले हामीले यो नयाँ प्रकारको सबै कुराहरूमा सफलता दिनुहोस्। यो वचन हामीले जो जतिले विवाह भइसकेको छ र पनि सुनेका छौँ, जसहरूको गर्न बाँकी नै छ र गरिसके, हामी सबैलाई यो काम लाग्दो परमेश्वरको स्वर्गीय वचनको जीवन सधैँभरि जिउनुपर्छ र तपाईँको महिमा हाम्रो जीवन वैवाहिक जीवनबाट गर्नु सानो विनय धन्यवाद सहित प्रार्थनालाई प्रभु येशूको नाममा चढाउँ।
तपाईँले हामी सबैलाई यतापिता गरिदिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। प्रभु, जति पनि वचनहरू आए सुन्न सके त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। प्रभु, यी वचन अनुसार प्रभु चल्नको निम्ति प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। प्रभु, उसको पृष्ठभूमि मेरो पृष्ठभूमि बेग्लै भए तापनि प्रभु हामी तपाईँहरूमा एक छौँ। अनि प्रभु तपाईँको ज्ञानद्वारा हामीलाई अझै जिन्दगीमा अगाडि बढ्नमा प्रभु तपाईँले नै सहायता मद्दत गर्ने काम गर्नुहोस्। प्रभु, विशेष गरी प्रेममा प्रभु रहेर प्रभु रिसका कुराहरूलाई हटाएर प्रभु सदैव प्रभु तपाईँको ज्ञानलाई सिरोपर गर्दै प्रभु अघि जानु परेको छ। प्रभु तपाईँले सहायता मद्दत गर्ने काम गर्नुहोस्। मेरो यो छोटो बिन्ती प्रार्थनालाई प्रभु येशूको जन्मनाममा राख्छु। परमेश्वर पिताले सुन्नुहोस् अनुग्रह।
सामर्थ्य तथा जिउँदो परमेश्वर पिता, तपाईँको शरणमा दीन नम्र भइकन झुक्न आउँदछु। हे पिता प्रभु, तपाईँ महान परमेश्वर, तपाईँ God of creation, God of salvation तपाईँ हुनुहुन्छ। यत्रो दिनदेखि प्रभु तपाईँले आफ्नो छोरीलाई सम्हालिकन ल्याउनुभयो। शरीरमा, संसारमा प्रभु जवान अवस्थामा कति धेरै टेम्पटेसन्सहरू आए, तर पनि प्रभु तपाईँले आफ्नो छोरीलाई स्थिर राखिकन आजको दिनसम्म बचाइकन राख्नुभयो। हे विश्वासयोग्य मेरो सामर्थ्य जिउँदो प्रभु, अब आउने दिनमा प्रभु तपाईँको हातमा सुम्पिन्छु, सहायता गर्नुहोस्। हामी दुई मिलिकन तपाईँको प्रशंसा, तपाईँको महिमा एकै मनका भइकन कसरी गर्नुपर्छ त्यो हामीलाई सिकाउनुहोस्। बिन्ती प्रार्थना छ। हे विश्वासयोग्य सामर्थ्य अनि जिउँदो परमेश्वर पिता, तपाईँको अधीनमा रहेर जति पनि यो वचनहरू आए, यो प्रभु First Peter chapter 3 1 to 6, अनि यसरी प्रभु कोरिन्थीबाट तपाईँले आफ्नो दासद्वारा जति पनि वचनहरू ल्याउनुभयो प्रभु धन्यवाद छ। त्यो वचनमा एक भइकन प्रभु तपाईँको महिमा गर्दै हामी दुईले प्रभु तपाईँको महिमा अनि प्रशंसा सदा सर्वदा रहिरहनु पर्नेछ। आउँदो दिनहरूमा प्रभु तपाईँको आशिष चाहँदै यस गरी छोटो प्रार्थना मेरो प्यारो मसीहको उच्च अनि पवित्र नाउँमा माग्छु पिता, सुनि सुनि ग्रहण गर्नुहोस्।
यो खुसीको दिन तपाईँ मेरो जीवनमा आज दिनुभयो। धेरै दिनको प्रार्थनाको पश्चात फेरि हामीलाई त्यो गोत्रमा तपाईँले बाँड्नुभयो, गाँफ्नुभयो। जसरी एलियाजरलाई अब्राहमले पठाएको थियो, जा मेरो छोराको निम्ति एउटा छोरी लिएर आइज, बुहारी लिएर आइज भनेर पठाएको थिए। तर जसरी ऊ गए, आफ्नै गोत्रको ल्याउनु है भनिकन उसलाई पठाएको थिए। आज हामी विभिन्न कास्टका भए तापनि परमेश्वरको नजरमा हामी एउटै गोत्रमा गाँठिएका छौँ। यो अति अनरको कुरो हो। प्रभु तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद छ। अब मेरो छोरा बुहारीको जीवनबाट तपाईँको महिमा हुनु परेको छ। सबै कुरो तपाईँबाट नै भएको हामीले आज भास गरिरहेछौँ। सहायता गर्नुहोस्। तपाईँ दयामय, करुणामय, तपाईँ प्रेममय परमेश्वर हुनुहुन्छ र अब फर्दर जीवन तपाईँको हातमा दिँदछ, किनभने जसरी मेरो छोरी छ त्यसरी नै जिना साइनोमा बहु भए तापनि, मेरो बुहारी भए तापनि मेरो छोरी सदा सदा सर्वदा रहेछ। जसरी प्रेमको बारेमा हामीले धेरै कुरा सुन्यौँ, छोराद्वारा पनि यो सम्पूर्ण प्रेम चाहिँ पाउनु परेको छ, किनभने आजसम्म हामीले हाम्रो छोराछोरीलाई त्यसरी नै प्रेममै हुर्काएका छौँ अनि यो प्रेम सदा सर्वदा हुने भएको छ। यही प्रार्थना बिन्ती छ ताकि मेरो छोरा छोरी, मेरो बुहारीद्वारा पनि प्रभु तपाईँको महिमा भएको होस्। जसरी हामी एक परिवारमा, ब्रदर सामुएल परिवारमा आज मेरो सम्धीको एउटा साइनो हामी बिचमा रहेको छ, यो साइनो सदा सर्वदा रहेको छ। अब दुईवटा परिवार एक भएको छ। सेल्फ कमिटमेन्ट हामीले गरिसकेको छौँ, इन्डिभिजुअल कमिटमेन्ट हामीले गरिसकेका छौँ। प्रभु, हिजो दिनमा धेरै कमिटमेन्टहरू हामीले गऱ्यौँ अनि यो कमिटमेन्टलाई फुलफिल गर्दै अगाडि बढिजानु परेको छ। सहायता गर्नुहोस् प्रभु।
प्रकृतिको मालिक, सारा भूमण्डलका सृष्टिकर्ता, राजाका राजा, प्रभुका प्रभु हुनुहुन्छ। प्रभुजी, आज तपाईँको अनुग्रह भयो। विगतका समयहरूदेखि हामीले प्रार्थना गऱ्यौँ। प्रभुजी, आज यसरी आफ्नो छोराछोरीको लागि, पवित्र विवाहको लागि अनि छोरीलाई पनि जो प्रतिज्ञा आए प्रार्थना गरे प्रभुजी तपाईँले दिनुभयो। महान परमेश्वर, तपाईँको समय, तपाईँको यो घडी कसैले टार्न नसक्ने समय छ। प्रभुले हामीलाई स्वतन्त्रताले त्यो समयमा ल्याउनुभयो। हामी एक दुसरालाई चिन्दैनथ्यौँ, तर तपाईँको प्रेम, अनुग्रह, दयाको कारण तपाईँले हामीलाई यसरी चिन्ने, एउटै घरानाको सन्तान हुने हक र अधिकार दिनुभयो, जसको लागि पनि धन्यवाद छ। यो समय आजको दिन यसरी हामीलाई प्रकट गर्नुभयो, धन्यवाद चढाउँछौँ प्यारो परमेश्वर। हे पिता प्रभुजी, आज यसरी हिजो मगनीको सेवामा तपाईँले सहायता गर्नुभयो। आज पवित्र विवाहको लगाउमा पनि यसरी विभिन्न वचनद्वारा आफ्नो छोरालाई, वचनवाहकलाई तपाईँले आफ्नो पवित्र आत्माको द्वारा वचन बोल्नको निम्ति सहायता गर्नुभयो, जसको लागि पनि तपाईँलाई धन्यवाद छ। हे प्रभु परमेश्वर, आउने दिनहरूमा आज प्रभुजी आफ्नो छोरीलाई अनि यी छोरालाई प्रभुले आशिष दिनुहोस्। प्यारो परमेश्वर, हर समय हर घडी आपसमा प्रेमको साथमा अघि बढेका हौँ, आनन्दको साथमा अघि बढेका हौँ। सबैभन्दा पहिले प्रभु तपाईँलाई आदर सहित, तपाईँलाई सम्मान गर्दै, तपाईँको महिमा स्तुति प्रशंसा गर्दै प्रभु पहिलो प्राथमिकता तपाईँलाई राख्दै प्रभु तपाईँको सेवा गर्दै आफ्नो काम धन्दालाई अघि बढाउँदै आफ्नो जीवनलाई प्रेममय सुखमय जीवन परमेश्वर तपाईँले दिनुहोस् भनी बिन्ती अनि प्रार्थना छ। धन्यवाद छ महान परमेश्वर, सबै तपाईँको हातमा सुम्पिहाल्छ। प्यारो प्रभु सहायता गर्नुहोस्। बाँकी रहल समयलाई पनि तपाईँको हातमा सुम्पिन्छौँ। प्रभुजी, मण्डलीले प्रार्थना गर्दै आए, मण्डलीको अग्रजहरूले प्रभुजी तपाईँमा उपवाससहितको प्रार्थना गर्दै आउनुभयो अनि यसरी पवित्र विवाहको यो लगाव अनि यो समय तपाईँले दिनुभयो, जसको लागि पनि धन्यवाद छ। महान परमेश्वर, सबै तपाईँको हातमा सुम्पिन्छौँ। प्यारो प्रभुजी, विशेष गरी आफ्नो छोरीलाई अनि त्यहाँबाट यो ज्वाइँ भए तापनि छोरालाई सहायता गर्नुहोस्, प्रशस्त आशिष दिनुहोस्, बिन्ती अनि प्रार्थना छ। धन्यवाद।
पितालाई, परिवारलाई तपाईँले यस कामको निम्ति योग्य ठहराउनु भयो। हामी जतिजना सन्तगण विश्वासी आफू साक्षी राखिकन मण्डलीको बिचमा उहाँलाई साक्षी राखिकन यो कामलाई अघि बढाएको छ। भाइ सेरा।
र हामी विशेष अब हामी प्रतिज्ञा गर्न लागिरहेका छौँ। सेरेप शेर्पा सर्वशक्तिमान परमेश्वरको
शेरफ शेर्पा सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु।
उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु। सामान्य र स्वस्थ
सामान्य र स्वस्थ वैवाहिक जीवन जिउन रोक्ने
वैवाहिक जीवन जिउन रोक्ने ममा त्यस्तो कुनै बाधा छैन।
ममा त्यस्तो कुनै बाधा छैन।
यहाँ मेरो उपस्थिति सबैको सामुन्नेमा सर्वशक्तिमान परमेश्वर र
यहाँ मेरो उपस्थिति सबैको सामुन्नेमा सर्वशक्तिमान परमेश्वर र
मेरो प्रेमी मुक्तिदाता प्रभु येशू
मेरो प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा म यो भन्दछु कि म उनलाई दुलही, पत्नी, जिना
ख्रीष्टको उपस्थितिमा म यो भन्दछु कि म उनलाई दुलही, पत्नी, जिना को रूपमा स्वीकार गर्दछु र अनि मेरो प्रिय मुक्तिदाता सिद्ध इच्छा अनुसार उहाँले नै चुनिदिनु भएको हो भनी पूर्ण रूपमा विश्वास गर्दछु।
को रूपमा स्वीकार गर्दछु र अनि मेरो प्रिय मुक्तिदाता सिद्ध इच्छा अनुसार उहाँले नै चुनिदिनु भएको भनी पूर्ण रूपमा विश्वास गर्दछु।
म यो प्रतिज्ञा गर्दछु, यिनलाई म पालन पोषण गर्नेछु।
म यो प्रतिज्ञा गर्दछु, यिनलाई पालन पोषण गर्नेछु, स्वस्थ हुँदा, दुःखमा, समृद्धिमा, हरेक अवस्थामा म तिनीप्रति
स्वस्थ हुँदा, दुःखमा, समृद्धिमा, हरेक अवस्थामा म तिनीप्रति इमान्दार र विश्वासयोग्य रहनेछु अनि प्रतिज्ञा गर्दछु।
इमान्दार र विश्वासयोग्य रहनेछु अनि प्रतिज्ञा गर्दछु।
तिनलाई म सहयोगी, सहकर्मी र जीवनको साझा हकवाला
तिनलाई म सहयोगी, सहकर्मी, जीवनको साझा हकवाला सम्झेर प्रभुमा भएर तिनीसँग प्रार्थना, सेवा, हरेक आत्मिक कुरामा एक भई प्रभुलाई आदर गर्ने प्रभुलाई प्रतिज्ञा गर्दछु।
सम्झेर प्रभुमा भइकन तिनीसँग प्रार्थना, सेवा, हरेक आत्मिक कुरामा एक भई प्रभुलाई आदर गर्ने प्रतिज्ञा गर्दछु। म मेरो शरीरलाई पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र यिनको शरीरलाई पनि त्यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो शरीरलाई पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र यिनको शरीरलाई पनि त्यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो वैवाहिक जीवनभरि
म मेरो वैवाहिक जीवनभरि नै प्रभु येशू ख्रीष्टको नामलाई उच्च पार्ने प्रतिज्ञा गर्दछु।
नै प्रभु येशू ख्रीष्टको नामलाई उच्च पार्ने प्रतिज्ञा गर्दछु। मृत्यु बाहेक कुनै रीतिले यिनलाई प्रभुको उपस्थितिमा, मण्डलीको उपस्थितिमा प्रतिज्ञा गर्दछु र छोड्ने छुइनँ।
मृत्यु बाहेक कुनै रीतिले यिनलाई प्रभुको उपस्थितिमा, मण्डलीको उपस्थितिमा प्रतिज्ञा गर्दछु र छोड्ने छुइनँ।
यो प्रतिज्ञा गर्नमा प्रभुले
यो प्रतिज्ञा गर्नमा प्रभुले मलाई सहायता गरेका हुन्।
मलाई सहायता गरेका हुन्।
म दुलही
सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा
सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा
गम्भीरतापूर्वक घोषणा गर्दछु।
गम्भीरतापूर्वक घोषणा गर्दछु।
सामान्य र स्वस्थ वैवाहिक जीवन जिउनको निम्ति
सामान्य र स्वस्थ वैवाहिक जीवन जिउनका निम्ति
ममा त्यस्तो कुनै बाधा छैन।
ममा त्यस्तो कुनै बाधा छैन।
यहाँ मेरो उपस्थिति सबैको सामुन्नेमा मेरा सर्वशक्तिमान परमेश्वर र
यहाँ मेरो उपस्थिति सबैको सामुन्नेमा मेरा सर्वशक्तिमान परमेश्वर र
मेरो प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा
मेरा प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा म यो भन्दछु,
म यो भन्दछु, दुला सेरेप दुला मेरो पतिको रूपमा स्वीकार गर्दछु र उनी मेरो प्रिय मुक्तिदाताको सिद्ध इच्छा अनुसार
दुलहा सेरप मेरो पतिको रूपमा स्वीकार गर्दछु र उनी मेरो प्रिय मुक्तिदाताको सिद्ध इच्छा अनुसार
उहाँले नै चुनिदिनु भएको हो भनी
उहाँले नै चुनिदिनु भएको हो भनी पूर्ण विश्वास गर्दछु।
पूर्ण विश्वास गर्दछु। म यो प्रतिज्ञा गर्दछु,
म यो प्रतिज्ञा गर्दछु,
यिनलाई हरेक अवस्थामा ख्याल गर्नेछु।
यिनलाई हरेक अवस्थामा ख्याल गर्नेछु।
स्वस्थ हुँदा, दुःखमा, रोगमा, घटी कमीमा, समृद्धिमा, हरेक अवस्थामा तिनीप्रति इमान्दार र विश्वासयोग्य रहनेछु
स्वस्थ हुँदा, दुःखमा, रोगमा, घटी कमीमा, समृद्धिमा, हरेक अवस्थामा यिनीप्रति इमान्दार र विश्वासयोग्य रहनेछु भनी प्रतिज्ञा गर्दछु।
भनी प्रतिज्ञा गर्दछु। तिनलाई म सहयोगी, सहकर्मी र सहयोगी र जीवनको साझा हकवाला सम्झेर
यिनलाई म सहयोगी र जीवनको साझा हकवाला सम्झेर प्रभुमा भइकन तिमीसँग प्रार्थना, सेवा, हरेक आत्मिक कुरामा सधैँ एक भई
प्रभुमा भइकन तिनीसँग प्रार्थना, सेवा, हरेक आत्मिक कुरामा सधैँ एक भई प्रभुलाई आदर गर्ने प्रतिज्ञा गर्दछु।
प्रभुलाई आदर गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो शरीरलाई पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने
म मेरो शरीरलाई पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने
र तिनको शरीरलाई पनि त्यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
र तिनको शरीरलाई पनि त्यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो जीवन वैवाहिक जीवन भरि नै प्रभु येशू ख्रीष्टको नामलाई उच्च पार्ने प्रतिज्ञा गर्दछु।
म मेरो जीवन वैवाहिक जीवन भरि नै प्रभु येशू ख्रीष्टको नामलाई उच्च पार्ने प्रतिज्ञा गर्दछु।
मृत्यु बाहेक कुनै रीतिले
मृत्यु बाहेक कुनै रीतिले यिनलाई प्रभुको उपस्थितिमा, मण्डलीको उपस्थितिमा प्रतिज्ञा गर्दछु, कुनै रीतिले छाड्ने छैन।
यिनलाई प्रभुको उपस्थितिमा, मण्डलीको उपस्थितिमा, प्रतिज्ञा गर्दछु, कुनै रीतिले छाड्ने छुइनँ। प्रभुले यस करारमा आशिष दिएका हुन्। धन्यवाद दिन्छौँ भाइ सेरफको निम्ति, बहिनी जिनाको निम्ति। तपाईँ प्रभुले प्रतिज्ञा अब जीवनको अन्तिम घडीसम्म, जबसम्म मृत्युले छोडाउँदैन तबसम्म यो प्रतिज्ञा, यो प्रण अब यहाँको जीवनमा तपाईँले प्रशस्त प्रशस्त माथिबाट आशिष दिने काम गर्नुहोस् गर्दछौँ। र अब यो प्रणलाई, यो प्रतिज्ञालाई आशिषमा परिणतको माग गर्दै राख्दछौँ। सुनि ग्रहण गरी बस्नु हवस्। उपस्थितिमा, सम्पूर्ण मण्डलीको उपस्थितिमा भाइ सेरफ अनि बहिनी जिनालाई आजदेखि उसो एबेनेजर मण्डलीको पक्षमा भइकन पति अनि पत्नी भनिकन यो घोषणा गर्दछु।
बसेर यहाँले प्रेमपूर्वक भोजनहरूको खानापिना प्रबन्ध गरिदिनु भयो।
आज आशिषको झरी यी दुईको जीवनभरि, यी दुईको जीवनभरि। बर्साऊ प्रभु बर्साऊ, बर्साऊ प्रभु बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी।
जीवनभरि गरौँ है आत्मा साथ,
जीवनभरि गरौँ है आत्मसात,
भेट गराउने प्रभुलाई चढाउँ धन्यवाद।
भेट गराउने प्रभुलाई चढाउ धन्यवाद।
ए हजुर चढाउँ धन्यवाद। तिमी काको म पनि काको, एक शरीर बनाएको, सृष्टि हुँदा करङ झिकी तिम्रो हात थमाको।
तिमी काको म पनि काको, एक शरीर बनाको, सृष्टि हुँदा करङ झिकी मेरो शिर बनाको।
परमेश्वरको योजनाले हाम्रो भेट भएको, परमेश्वरको योजनाले हाम्रो भेट भएको।
मृत्यु बाहेक नछुटियोस् यो मायाको डोरी, अब्राहम र सारा जस्तै बनोस् हाम्रो जोडी हजुर। तिम्रो मेरो जिन्दगीको बिसौँ ख्रीष्टमा भारी, तीन पोयाले बाँधिएको माया सरोवरी हो।
तिम्रो मेरो जिन्दगीको बिसाउ ख्रिस्टमा भारी, तीन पयाले बाँधिएको माया अजम्बरी।
परमेश्वरको आदर गरी बनौ आज्ञाकारी,
परमेश्वरको आदर गरी बनौ आज्ञाकारी। येशू प्रभु भन्नुहुन्छ तिमी मेरो साथी, यहोवाको कृपा रही रहो शिरमाथि हजुर। जीवनभरि गरौँ है आत्मा साथ, भेट गराउने प्रभुलाई चढाउँ धन्यवाद। भेट गराउने प्रभुलाई चढाउँ धन्यवाद, ए हजुर चढाउँ धन्यवाद।
तिमी मेरो यी दुई आँखाको नानी हौ, हो तिमी मेरो यी दुई आँखाको नानी हौ। परम प्रभुले दिनुभएको, परम प्रभुले दिनुभएको मनकी रानी हौ।
तिमी पनि मेरो लागि अति नै प्रिय छौ, हो तिमी पनि मेरो लागि अति नै प्रिय छौ। परमप्रभुले दिनुभएको, परमप्रभुले दिनुभएको उपहार तिमी हौ।
आऊ मिलेर परमेश्वरलाई धन्यवाद चढाऊ, गरेर वचन पालन परमेश्वरलाई हृदयमा सजाऊ। आऊ मिलेर परमेश्वरलाई धन्यवाद चढाऊ, गरेर वचन पालन परमेश्वरलाई हृदयमा सजाऊ। तिमीलाई कहिले पनि छाड्ने छैन जीवन रहन्जेल, हो तिमीलाई कहिले पनि छाड्ने छैन जीवन रहन्जेल। सधैँभरि माया गरिरहन्छु ढुकढुकी चलुन्जेल।
सुवासना छरेर एक अर्कालाई माया गरौँ वचनमा रहेर। परमप्रभुको प्रेमको सुवासना छरेर एक अर्कालाई माया गरौँ वचनमा रहेर।
बुवाको घर छाडी तिमी आफ्नो घर बनाउन आज जाँदैछौ। जसरी सजायौ यो घरलाई त्यसरी त्यो घरलाई पनि सजाउँदै जाऊ। ईश्वरको वरदान हो यो जीवन, एक्लो रहन असल छैन। विवाहले अर्थ राख्छ जीवनमा, यो त खेला खेले झैँ होइन। लाखौँ हजारौँमा एक छौ, अँध्यारोमा बलिरहन्छौ। ईश्वरको रचना तिमी अनमोल छौ। लाखौँ हजारौँमा एक छौ, अँध्यारोमा बलिरहन्छौ। ईश्वरको रचना तिमी अनमोल छौ। दुलही बनी सजिएकी छौ, दुलही बनी सजिएकी छौ। बुवाको घर छाडी तिमी आफ्नो घर बनाउन आज जाँदैछौ। जसरी सजायौ यो घरलाई त्यसरी त्यो घरलाई पनि सजाउँदै जाऊ। हे ईश्वर, कामना गर्छौँ हामी, अदनमा झैँ दिन्छौँ दुल्हालाई दुलही, स्वर्गीय प्रेम र मिलाप आशिष अनुग्रह सधैँ रहोस् दुईमा। खराबीबाट जोगाइदिनु होस्, घटिन होइन बढ्न दिनुहोस्। यो जोडीबाट महिमा लिनुहोस्, छुटिन होइन एकसाथ राख्नुहोस्। तपाईँलाई मन पर्ने घर बनोस् यो विवाह, मण्डलीलाई येशूले प्रेम गरे झैँ गरून् दुलहीलाई दुलहा,